नमस्ते विद्यार्थी भाइबहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले कक्षा 8 को गणित विषयको पाठ 4 अनुपात र समानुपातको अभ्यास 4.1 लाई एकदमै सजिलो तरिकाबाट पुरै समाधान गर्नेछौँ है। अब क्वेसन नम्बर 1 मा तल दिएका परिमाणहरूबाट अनुपात पत्ता लगाउनुहोस् भनेर भनेको छ। हजुरको बिएलई इक्जाममा आउन सक्ने, हजुरको फाइनल बोर्ड इक्जाममा आउन सक्ने क्वेसन मध्ये एउटा क्वेसन यो पनि हो। हजुरको एउटा क्वेसन दिइन्छ, त्यसको अनुपात पत्ता लगाऊ भन्छ। यो भिडियोमा मैले हजुरको फाइनल इक्जाममा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेसन पनि भनेको छु है हजुरलाई। क्वेसन नम्बर कमा हामीलाई चाहिँ 4 आवर्स र 6 आवर्सको, 4 आवर्स र 6 आवर्सको अनुपात निकाल्नु पर्ने छ। सजिलो छ। सुरुमा योलाई चाहिँ हजुरले माथि लेख्नु होला अनि पछाडि दिएको वालालाई तल लेख्नु होला है त। भिन्नमा हरमा चाहिँ यो पछाडिको वालालाई, अंशलाई चाहिँ यो अंशमा चाहिँ अगाडिको वालाले लेख्नु होला है। त्यसपछि आवर्स आवर्स सेम छ, सेमले सेमलाई यहाँनिर क्यान्सल गरिदियौँ। अनि 4 भनेको हामीले के लेख्न सक्छौँ, 4लाई हामीले के लेख्न, 2 इन्टु 2 लेख्न सक्छौँ कि सक्दैनौँ? हेर्नुहोस् त, 4 भनेको त 2 दुना 4 हुन्छ नि त, हो 2 गुणा 2 लेख्यौँ है त 4लाई चाहिँ। अनि 6 भनेको 2 गुणा 3 हो होइन, 6 भनेको 2 गुणा 3 यसो लेख्न त सकिहाल्यौँ, 3 दुना 6 त 6 नै त हुन्छ नि है। ल त्यसपछि 2 र 2 सेम छ, 2 र 2लाई यहाँनिर काटिहाल्यौँ भनेको क्यान्सल भयो। त्यसपछि यहाँ 2/3 रह्यो होइन, सो 2/3 रह्यो, त्यसलाई चाहिँ जस्तो चाहिँ लेखिहाल्ने है। ल त्यसपछि ख नम्बरमा यहाँनिर हामीलाई 12 फिट र 9 फिटको अनुपात निकाल भनेको छ। सो 12 फिट र 9 फिट, यो 12 फिटलाई माथि लेख्ने, 9 फिटलाई चाहिँ तल लेख्ने, फिट फिट सेम छ भने फिटले फिटलाई चाहिँ यहाँनिर काटिहाल्यौँ। त्यसपछि 12 भनेको 12को खण्डीकरण गरेर लेख्ने हो है, रुट खण्डीकरण लेखेको यहाँनिर मैले। अनि 12 भनेको हामीले के लेख्यौँ, 2 दुना 4, त्यहाँ 12 लेख्न सक्छ नि, 2 इन्टु 2 इन्टु 3 भनेको त 12 नै हो। सो यसलाई चाहिँ यसरी लेखेको। अनि चाहिँ 9 भनेको 3 इन्टु 3 हो, सो 9लाई चाहिँ 3 इन्टु 3 लेखिदियो। अब 3 र 3 सेम छ, 3ले 3लाई चाहिँ भाग गयो अथवा यो दिन हट्यो भनेर बुझ्नु होला। अब 2 दुना 4, 3 को 3, सो यसलाई चाहिँ अनुपातमा लेख्दाखेरि 4:3 है त। त्यसपछि गमा पनि सेम हो। गमा के फरक छ भन्दा यहाँनिर त एकाइ सेम थियो, यहाँ एकाइ फरक, एउटा ग्राम छ एउटा किलोग्राम छ है त। हेर्नु त सुरुमा यसलाई चाहिँ माथि लेखेको, यसलाई चाहिँ तल लेखेको, ठिक छ। त्यसपछि हेर्नुहोस् त सेम भएन कि एकाइ सेम बनाउनु पर्यो। हामीलाई थाहा छ 1 किलोग्राममा 1000 ग्राम हुन्छ होइन, 1 केजीमा 1000। हजुरले पसलमा सामान किन्दा जाँदाखेरि पनि जस्तै 1 किलो दाल किन्नुभयो भने कति आउँछ, कति ग्राम किन्नुहुन्छ त, 1000 ग्राम किन्नुहुन्छ नि हो। त्यस्तै यहाँ 1 किलोमा 1000 हुन्छ भने यहाँ त 2 किलो छ, सो 2 किलोमा 2000 होला। त्यही भएर चाहिँ यो सेमै रह्यो माथिको वाला। अनि 2 केजीलाई हामीले के लेख्यौँ, 2000 ग्राम लेख्थ्यौँ है त। अनि ग्रामले ग्रामलाई काटिदियौँ। त्यसपछि यहाँनिर हेर्नु होला है, 250को भाग 2000मा 8 चोटि जान्छ, 250को भाग 2000मा कतिचोटि जान्छ, 8 चोटि जान्छ। हेर्नु होला है, म यसरी भाग गरेर पनि देखाउँछु हजुरलाई। 2000मा चाहिँ के हुन्छ भन्दा 250को भाग कतिचोटि जान्छ, 8 चोटि जान्छ है त, 8 आयो आन्सर। त्यही भएर चाहिँ यहाँनिर यसरी यसलाई चाहिँ यसमा चाहिँ कतिचोटि भाग जान्छ, 8 चोटि। अब माथि केही नभएपछि 1 लेख्ने है त, उल्टो तरिकाले यहाँनिर भाग गरेको है। त्यसपछि अब हामीले चाहिँ यहाँ 1 बाँकी रह्यो, यहाँ 8 बाँकी रह्यो। अब यसलाई चाहिँ अनुपातमा लेख्दाखेरि 1:8। बुझ्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू? यदि अहिलेसम्म बुझिराख्नु भएको छ भने, अहिलेसम्म लाइक गर्नुभएको छैन भिडियोलाई भनेपछि लाइक गरिदिनु होला, एउटा मेरो मेहनतको लागि प्यारो कमेन्ट गर्नुहोला। हजुरलाई चाहिँ हजुरकोमा बिएलई इक्जाममा हजुरलाई म्याथमा A+ ल्याउने विद्यार्थी बनाउने छु। सो हजुरले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा सेट गरेर नभुल्नु होला र पछि साथीलाई पनि सेयर गरिदिनु होला है त। हाम्रो यो भिडियोलाई लाइक गर्नुभयो र भएन नि, ल लाइक गर्नुहोस् त, छिटो जानुहोस्, लाइक गरेर आउनुहोस्। अनि च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त, च्यानललाई सब्सक्राइब गरेर आउनु होला। क्वेसन नम्बर घमा पनि सेम प्रोसेस हेर्नुहोस् त, 3 केजीलाई सुरुमा लेख्ने, यसलाई चाहिँ तल लेख्ने, 3 केजीलाई चाहिँ 3000 ग्राम, 850 ग्रामलाई तल लेख्ने, ठिक छ। अब 3 केजीको यहाँनिर हेर्नुहोस् त, पहिला त मैले ग्रामले ग्रामले काटिदिएँ, एक जिरोले एक जिरोलाई काटिदिएँ। अब 300को खण्डीकरण गर्नु होला, हजुरले सिक्नुभएको छ खण्डीकरण गर्नु त 6 5 7 क्लासमै सिक्नु भएको हो। सो यसको खण्डीकरण गर्ने 2 दुना 4, 3 12, 25 60, 5 300, ठिक छ। त्यसपछि 85 भनेको 85 भन्यो नि त, हो 85लाई चाहिँ हामीले 5 इन्टु 70 लेख्न सकिहाल्यौँ। अब 5ले 5लाई काटिदियो, यो माथिको सबै गुणन गर्दाखेरि 60 हुन्छ, तल 17 छ। अब यसलाई अनुपातमा जाँदाखेरि यसरी लेखिहाल्यौँ। यहाँ पनि सेमै हो, यसमा आवर्स र मिनट्सको छ। सो आवर्स र मिनट फेरि फरक युनिट आयो भने पहिला सेमै बनाउने। सो हामीलाई थाहा छ 1 घन्टा होइन, 1 घन्टामा 60 मिनट हुन्छ। सो 2 घन्टामा 60को डबल 120 मिनट हुन्छ। सो त्यही लेखेको, यो 2 घन्टामा चाहिँ हामीले के लेख्यौँ, 120 मिनट्स हुन्छ भनेर लेखिदियौँ। यो सेमै छ है त, तलपट्टि हो, यो मिनट्स मिनट्स काट्यौँ। त्यसपछि चाहिँ यहाँनिर चाहिँ 120को खण्डीकरण लेखेको, 45को खण्डीकरण लेखेको, 5 र 5 सेम थियो काट्यौँ, 3 र 3लाई पनि काट्यौँ। माथि 2 इन्टु 2 इन्टु 2 भनेको 8 बाँकी रह्यो, तल 3 बाँकी रह्यो, 8 बाई 3लाई चाहिँ 8:3 लेखेको है। ल यहाँ पनि सेम प्रोसेस हजुरले बुझिहाल्नुहुन्छ है त, केही पनि अप्ठ्यारो छैन यहाँ। अनि त्यसपछि यसमा चाहिँ अब यहाँ 2 लिटर छ, यहाँ 850 मिलिलिटर छ। हामीलाई थाहा छ 1 लिटर पानीमा कति मिलिलिटर हुन्छ, 1 लिटर पानी पिउनु भयो भने कति मिलिलिटर, हजुरले सानो क्लासमा पढ्नु भएको है त, यो कुरा अप्ठ्यारो होइन, याद छैन भने याद गर्नु होला। 1 लिटर पानीमा है, 1 लिटर पानीमा 1000 ml हुन्छ, 1 लिटर पानीमा 1000 मिलिलिटर हुन्छ।
हैन, 1000 मिलिलिटर हुन्छ भनेपछि 2 लिटर पानीमा 2000 होला। सो यहाँ त्यही भएर चाहिँ 2 लिटर नै यहाँनिर 2000 मिलिलिटर लेखेको, यो वाला सेम छ, यो तलबाट सेमै छ। मिलिलिटरले मिलिलिटरलाई काटेको, यो जिरोले जिरो काटियो, 200 को खण्डीकरण गरेर माथि लेखेको, अनि यहाँ 85 को तल छ। 5ले 5लाई काटिदिएको यता, यो बाँकी रहेकोलाई गुणन गरेर 40 भयो, 17 को 17 छ, यसलाई अनुपातमा लेखिदिने लास्टमा। अनि यहाँ 5 रुपियाँ र 90 पैसाको यहाँ अनुपात निकाल्नुपर्ने छ। हामीलाई थाहा छ 100 पैसाको 1 रुपियाँ हुन्छ अथवा 1 रुपियाँमा 100 पैसा हुन्छ। 1 रुपियाँमा 100 पैसा हुन्छ भनेपछि 5 रुपियाँमा 500 पैसा होला। सो यहाँ आरएस 5 ठाउँमा हामीले 500 पैसा लेखिदिएको है त, किनकि 5 रुपियाँमा 500 पैसा, यो सेमै छ। अनि पैसाले पैसाले काटिदिएको, जिरोले जिरोलाई काटिदिएको, 50/9 बाँकी रह्यो। यसलाई चाहिँ जस्ताको त्यस्तै यहाँनिर अनुपातमा बनाएर लेखिदिने है। बुझ्नुभयो नि, सजिलै त थियो नि, धेरै क्वेसनहरू सजिला छन्। यो क्वेसनहरू पढ्दै गर्नुहोला, किनकि धेरै सोधिने क्वेसन हो यो पाठबाट, यो 1 नम्बरको क्वेसनमा, 1 मार्कको क्वेसनमा सोधिन्छ है त यो क्वेसन। त्यसपछि क्वेसन नम्बर 2 को कमा हामीले ध्यान दिएर हेर्नु होला है। यहाँनिर 2 को क, 2 को ख, 2 को गमा सेम प्रोसेस हो। सो हजुरले एउटा जान्नुभयो भने सबै क्वेसन जान्नुहुन्छ। अनि इक्जाममा यो पनि सोधिन्छ। यदि 1 नम्बरको त्यो अगाडिपट्टिको यो 1 मार्कको क्वेसन आएन भनेपछि, अहिले बताएको क्वेसन आएन भनेपछि यो आउँछ इक्जाममा। सो यो पनि ध्यान दिएर हेर्नु होला। अब हेर्नुहोस् है त के गर्ने। सुरुमा हामीलाई के दियो त क नम्बरमा, श्री कालिका माविमा छात्र र छात्राको अनुपात 5:8 छ। यदि उक्त विद्यालयमा छात्राको सङ्ख्या 480 भए छात्रको सङ्ख्या कति होला भनेर भनेको छ। हामीलाई के थाहा भयो यहाँबाट चाहिँ, एउटा त छात्राको सङ्ख्या केटीहरू कति रहेछन्, 480 रहेछन्, त्यसैलाई लेखिदिने, छात्राहरूको सङ्ख्या 480। अनि हामीलाई के सोधेको, छात्रको सङ्ख्या सोधेको छ, छात्रहरूको सङ्ख्या निकाल्नुपर्ने छ। अब यहाँ हामीलाई यहाँनिर एउटा अनुपात दिएको थियो, के को अनुपात हो त यो, छात्र अनि छात्राको अनुपात हो, ठिक छ। भनेको छात्रहरूको सङ्ख्या र छात्राहरूको सङ्ख्याको अनुपात हो 5:8 छ। यसलाई चाहिँ हामीले 5/8 गरेर लेखिदिने है। अब यसपछि हामीले त यो छात्रहरूको सङ्ख्या त थाहा छैन, सो यसलाई चाहिँ जस्ताको त्यस्तै लेख्ने। तर छात्राहरूको सङ्ख्या थाहा छ, छात्राहरू कति हुन् त, 480 हुन्। सो यसको ठाउँमा चाहिँ यो 480 लेख्ने है, त्यो छात्राहरूको सङ्ख्याको ठाउँमा 480 लेख्ने, यो सेमै छ। त्यसपछि यसको मान निकाल्नु छ भने यो 480 अर्को साइड लग्नुपर्छ। सो यहाँ छात्रहरूको सङ्ख्या निकाल्नु पर्यो, यसलाई लेख्ने, यसलाई चाहिँ अर्को साइड लग्ने। सुरुमा त यो छँदैछ, त्यसपछि यो भागमा भएको 480 अर्को साइडमा लेख्दाखेरि चाहिँ गुणा 480 लेख्ने हो। त्यसपछि चाहिँ यसलाई हिसाब गर्दाखेरि हाम्रो चाहिँ कति आउँछ त, 300 आउँछ। हजुरले हिसाब गर्नुहोला, म हिसाब गरेर पनि देखाउँछु हजुरलाई। यसरी क्यालकुलेटरमा 5/8 गुणा कति हो त यो 480 है, 480 यसरी टाइप गर्दाखेरि 300 आउँछ, जुनलाई चाहिँ यहाँनिर लेखिएको है। भनेपछि देयरफोर उक्त विद्यालयमा छात्रको सङ्ख्या 300 रहेछ। बुझ्नुभयो नि, सजिलो थियो है। ल, ख नम्बरमा पनि सेम प्रोसेस हो। यसमा हामीलाई चाहिँ नेपाल माविको शिक्षक र विद्यार्थीको अनुपात, यता चाहिँ हाम्रो छात्र र छात्राको अनुपात थियो, यहाँ शिक्षक विद्यार्थी नाम मात्र फरक हो, प्रोसेस सेम हो, अनुपात दिएको छ। अनि त्यसपछि उक्त विद्यालयमा जम्मा 25 जना शिक्षक भनेको शिक्षकहरूको सङ्ख्या दिएको छ 25, विद्यार्थी सङ्ख्या निकाल भनेको छ। हेर्नुहोस् त, शिक्षकको सङ्ख्या 25, विद्यार्थी सङ्ख्या निकाल। अब हामीलाई अनुपात दिएकै शिक्षक र विद्यार्थीहरूको अनुपात दियो। सो शिक्षकहरू बाई विद्यार्थीहरूको अनुपात कति, 1:32, यसलाई चाहिँ 1/32 लेख्ने। अनि त्यसपछि शिक्षकहरूको सङ्ख्या थाहा छ 25, सो यहाँनिर शिक्षकहरूको ठाउँमा चाहिँ 25 लेख्ने, विद्यार्थीहरू सेमै भयो, यो यता सेमै छ। अब हामीले चाहिँ यहाँ क्रस गुणन गर्ने है त, यता क्रस गुणन गर्ने, यसलाई चाहिँ माथि लग्ने के तल भयो क्या हरमा भयो, यसलाई चाहिँ माथि लग्नुपर्छ। यसो यसलाई चाहिँ यहाँनिर क्रस गुणन गर्ने, विद्यार्थीहरूसँग एकको गुणा गर्ने, विद्यार्थीहरू एकम विद्यार्थीहरू, जस्तै 2 एकम 2, 2 एकम 2 होइन, अनि यहाँ 3 एकम 3, 4 एकम 4, त्यस्तै यहाँनिर विद्यार्थीहरू एकम विद्यार्थीहरू, ठिक छ। त्यसपछि 25 र 32 को गुणा, यो दुईटाको पनि गुणा गर्ने, यो 800 हुन्छ। सो विद्यार्थीहरू 800 रहेछन्, सो विद्यार्थीहरूको सङ्ख्या के रहेछ त, 800 रहेछ भनेर हामीले यहाँनिर लेखिदियौँ। यो बुझ्नुभयो भने यो पनि मजाले बुझ्नुहुन्छ, सेम छ, हजुरले पढ्नुहोला। यो जुन शिक्षकहरू जस्तै गरेर बनाए सेम प्रोसेस, यसलाई यहाँनिर क्रस गुणन गर्ने माथि जान्छ। सो यो 3सँग गुणा हुन्छ छात्रहरूको सङ्ख्या, त्यसपछि यसको गुणा योसँग हुन्छ है, यसको गुणन त यति भयो, गुणामा भएको 3लाई चाहिँ अर्को साइडमा जाँदाखेरि भागमा जान्छ, छात्रको सङ्ख्या कति रहेछ, 550 रहेछ भनेर हजुरले बनाउन सक्नुहुन्छ। हजुरले स्क्रिनसट लिएर राख्नु होला, पछि हजुरले चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ हेर्नु होला नि है। ल, अब त्यसपछि जाउँ हामी 3 नम्बरको कमा, 3 नम्बरको कमा रु 840लाई 3:4 भनेको 3:4 को अनुपातमा जोन र जोसेफलाई बाँडियो भने प्रत्येकले कति कति रुपियाँ पाउँछन् भनेर भनेको छ। अब हामीलाई चाहिँ यहाँनिर चाहिँ यतिलाई बाँड्नु छ, यति रकम छ, यो रकमलाई बाँड्ने भनेको छ। सो यहाँ चाहिँ जम्मा रकम भनेको चाहिँ कति रहेछ त, 840 रहेछ है। अब यहाँ बाँड्ने जो को कोलाई बाँड्ने त, जोन र जोसेफलाई बाँड्ने। जोन र जोसेफलाई बाँड्दाखेरि जोनले चाहिँ 3 भाग लाग्छ भनेपछि जोसेफले चाहिँ 4 भाग लाग्छ है त। यो रुपियाँको 3 भाग यसले, 4 भाग यसले लाग्छ है त। अब यहाँनिर चाहिँ मानौँ जोनले पाउने रकम भनेको यो 3लाई चाहिँ के भने 3x रुपियाँ चाहिँ उसले पाउँछ, ठिक छ। अनि जोसेफले कति पाउँछ, यो जोसेफले चाहिँ यहाँ 4 भाग पाउँछ भनेको जोसेफले पाउने रकम भनेको चाहिँ 4x। त अब हामीलाई थाहा छ जम्मा त यति हो, यो पैसालाई नै होइन, यो रुपियाँलाई नै, यो रकमलाई नै हामीले जोनलाई पनि दिनुपर्ने हो, जोसेफलाई पनि दिनुपर्ने हो होइन, यही रकमलाई त दिएको जोन र जोसेफलाई। भनेपछि यो रकम भनेको यो 3x र 4x हो, किनकि 3x र यही रकमको तीन भाग चाहिँ जोनलाई दियो, 4 भाग चाहिँ यो जोसेफलाई दिएको हो नि त। सो यो दुइटैले जोड्दाखेरि त यति रुपियाँ आइहाल्यो जम्मा रकम। सो यो र योलाई जोड्ने है त, 3x र 4xलाई जोड्ने 840 भइहाल्यो, ठिक छ। अब यो दुइटै जोड्दाखेरि 7x छ, यो सेमै छ। त्यसपछि एक्सको मान निकाल्नु छ भने एक्सलाई लेख्ने, गुणामा भएको 7ले अर्को ठाउँमा लाग्दाखेरि भागमा जान्छ, 840लाई के गर्ने भाग गर्ने 7ले, एक्सको एक्स छ, यसलाई यसले भाग गर्दाखेरि 120 रुपियाँ आउँछ। अब यहाँनिर हामीलाई भनेको चाहिँ प्रत्येकले कति कति पाउँछन् भनेर भनेको थियो। अब प्रत्येक भनेको जोन र जोसेफले कति कति पाउँछ। सो जोनले पाउने रकम भनेको हामीले यहाँ 3x मानेका थियौँ। सो 3 कोठामा चाहिँ 3ले लेख्ने, बिचमा के भनेपछि गुणा, एक्स भनेको 120, सो एक्सको ठाउँमा 120 गुणन गर्दाखेरि चाहिँ रु 360 चाहिँ जोनले पाउने रहेछ। जोसेफले कति पाउँछ त? जोसेफले पाउने भनेको 4x हो। सो 4को 4 बिचमा केही नभएपछि गुणा, एक्सको ठाउँमा 120 गुणन गर्दाखेरि 480। सो यहाँनिर चाहिँ जुन जोसेफ छ, जोसेफले कति पाउने रहेछ त? रु 480 पाउने रहेछ, ठिक छ। सजिलै त थियो नि है। ल त्यसपछि हामी जाउँ अहिले क्वेसन नम्बर खमा। क्वेसन नम्बर खमा दुईजना पुस्तक पसलेले एकै किसिमका 50 दर्जन अभ्यास पुस्तिका होलसेल पसलबाट किने। अब 50 दर्जन किनेका रहेछन् है, भनेपछि यहाँ जम्मा अभ्यास पुस्तिका 50 दर्जन। अब यसलाई चाहिँ सङ्ख्यामा निकालौँ, कति हो त? हामीलाई थाहा छ एक दर्जनमा 12वटा हुन्छन् होइन। जस्तै एक दर्जन केरा किन्नुभयो भनेपछि हजुरले 12वटा केरा पाउनुहुन्छ होइन। त्यस्तै एक दर्जन पेन किन्नुभयो भनेपछि 12वटा पेन पाउनुहुन्छ। एक दर्जन अन्डा किन्नुभयो भने 12वटा अन्डा पाउनुहुन्छ। त्यस्तै यहाँ एक दर्जन भनेको कति हो त? 12 हो नि त। सो 50 दर्जन भनेको कति होला त? 50 गुणा 12 भनेपछि जम्मा 600वटा अभ्यास पुस्तिकाहरू किनेछन् है। अब जम्मा अभ्यास पुस्तिका 600 रहेछन् है त। त्यसपछि उनीहरूले उक्त पुस्तिका 5:7 यहाँनिर देखिएको छैन भनेपछि सरी, तर यहाँनिर बुझ्नु होला, हजुरसँग बुक पनि त छ होला है। 5:7 को अनुपातमा यहाँनिर बाँडेछन् भनेपछि प्रत्येक पसलेले कति कति अभ्यास पुस्तिका पाए होला पत्ता लगाउनुहोस्। अब हेर्नु है, 600वटा त यहाँ किने उनले होइन। यदि 600वटा अभ्यास पुस्तिका के गरे त किने। अब यति किनिसकेपछि यसको चाहिँ यहाँ 5 भाग चाहिँ एउटाले लग्यो, 7 भाग एउटाले लग्यो भने प्रत्येकले कति कति पाउला त? अब मानौ पहिलो पसलेले पाउने अभ्यास पुस्तिका भनेको चाहिँ यहाँनिर 5 भाग 5 छ नि त, सो यसलाई चाहिँ 5 लाख 5 एक्स लेख्ने है। त्यसपछि दोस्रो पसले भनेको अर्को पसले जुन छ, सो अर्को पसलेले पाउने अभ्यास पुस्तिका भनेको यहाँ 7 छ, त्यही भएर यहाँ 7 एक्स लेख्ने है। अब जम्मा पुस्तिका भनेको चाहिँ होइन 600 थियो, 600 कसरी आउँछ भन्दाखेरि दुइटै पसलेले बाँडेको हो नि त, एउटाले 5 भाग एउटाले 7 भाग। सो यो दुइटैले जोड्दाखेरि 600 आइहाल्यो। त्यही भएर यहाँ जम्मा अभ्यास पुस्तिका भनेको 600 छ। जम्मा अभ्यास पुस्तिका कसरी आउँछ त? 5 एक्स र 7 एक्सलाई जोड्दाखेरि। सो यसको ठाउँमा हामीले यो लेखिदियौँ, यो त सेमै छ। 5 प्लस 7 गर्दाखेरि चाहिँ 12 एक्स आइहाल्यो, यो सेमै छ। एक्सको मान निकाल्नु छ भने 12ले अर्को साइडमा लगेर भाग गर्नुपर्छ। सो 600लाई चाहिँ के गर्ने? 12ले भाग गर्ने। सो एक्सको मान चाहिँ भाग गर्दाखेरि कति आउँछ त? 50 आउँछ। अब प्रत्येकले कति पाउलान् भनेर भनेको थियो। सो पहिलो पसलेले पाउने अभ्यास पुस्तिका भनेको 5 एक्स छ। सो 5को 5 लेख्ने, बिचमा केही नभएपछि गुणा, एक्स भनेको चाहिँ यहाँ 50 हो, सो एक्सको ठाउँमा चाहिँ 50, अब 5 इन्टु 50 भनेको 250। अब दोस्रो पसलेले कति पाउँछ त अभ्यास पुस्तिका त्यो निकाल्नु छ। सो 7 एक्स थियो हामीले यहाँ माथि मानेको, सो 7 एक्स लेख्ने, 7को ठाउँमा 7, बिचमा के भनेपछि गुणा, एक्स भनेको चाहिँ 50 हो। सो यहाँनिर एक्स भनेको 50 हो नि त, सो एक्सको ठाउँमा 50 गुणन गर्दाखेरि 350 पाउँछ। भनेको एउटा पसलेले चाहिँ 250, अर्को पसलेले चाहिँ 350 अभ्यास पुस्तिका पाउने रहेछन् भनेर हामीले यहाँनिर भनिदियौँ। त्यसपछि क्वेसन नम्बर 4मा जाउँ है त। अब क्वेसन नम्बर 4मा 4को कमा यहाँनिर हेर्नु होला, यो दुईवटै क्वेसन एकदमै सिमिलर रहेछ। सो हजुरले मजाले बुझ्नुहुन्छ, सो यो ध्यान दिएर हेर्नु होला है। त्यो हजुरले क्लास 7मा पनि पढ्नुभएको हो। 1:2000मा खिचिएको नक्सामा दुई स्थान बिचको दूरी है 8 सेन्टिमिटर भए उक्त स्थानहरू बिचको वास्तविक दूरी कति होला त? है दुईवटा स्थानहरू बिचको चाहिँ नक्सामा चाहिँ कति दूरी छ? 8 सेन्टिमिटर छ है। भनेपछि वास्तविक दूरी निकाल भनेर भनेको छ। यो हामीलाई स्केल दिएको, नक्साको स्केल दिएको। सो यहाँ स्केल भनेको चाहिँ यहाँ 1:2000 भयो। अब नक्सामा कति दूरी छ भन्दाखेरि 8 सेन्टिमिटर, रियलमा त 8 सेन्टिमिटर होइन नि, ठुलो होला नि त। सो यहाँ यो नक्सामा यहाँ भनेको पनि छ, नक्सामा दूरी हो यो चाहिँ। सो यहाँ नक्सामा दूरी 8 सेन्टिमिटर, हामीलाई वास्तविक दूरी निकाल भनेको छ दुई स्थानहरू बिचको। सो अब उक्त स्थानहरू बिचको वास्तविक दूरी निकाल्नको लागि के गर्नुपर्छ? सजिलो, यो ध्यान दिनु होला, इक्जाममा पनि सोध्छ है, यो सजिलो क्वेसनमा सोध्न सक्छ यो क्वेसन। हेर्नु के गर्ने, यो 8 र 8 र 1 को गुणा गर्ने होइन नि फेरि है, 8 एकम त 8 हुन्छ, फरकै परेन। सो यो वाला र यो वालाको गुणा गर्ने, 2000 र 8 को गुणा गर्ने अथवा 8 र 2000 को गुणा गर्ने। हामीले के गर्ने, यो वास्तविक दूरी निकाल्नको लागि यो 8 को गुणा 2000सँग गर्ने। सो 8 गुणा 2000, यो गुणा गर्दा 16,000 सेन्टिमिटर आयो। अब 16,000 सेन्टिमिटर यति लेख्दा पनि हुने हो, तर खासमा त हामीले त एकाइ त होइन, जुन दूरी छ दूरीको एकाइ त मिटर पढेका छौँ। सो यसलाई चाहिँ मिटरमै कन्भर्ट गरेर लेख्ने। सो यसलाई चाहिँ 100ले भाग गर्दाखेरि होइन, 100ले भाग गर्दाखेरि के होला त 160 मिटर आउला है त। यो 16,000लाई 100ले भाग गर्नु होला, 16,000लाई 100ले भाग गर्ने, मिटरमा लगाउनुको लागि त 100ले भाग गर्नु पऱ्यो नि, किन 1 मिटरमा 100 सेन्टिमिटर हुन्छ, 100ले भाग गरेको है त। सो 160 आउँछ। सो 160 मिटर रहेछ दुई स्थानहरू बिचको दूरी भनेर हामीले यहाँनिर भनिदियौँ। अब तल पनि सेम प्रोसेस हो, हजुरले यहाँनिर मजाले हेर्नु होला, यो स्केल दिएको यसलाई लेख्ने, नक्सामा दूरी 5 सेन्टिमिटर छ, वास्तविक दूरी निकाल भनेको छ, वास्तविक दूरी निकाल यो दुइटालाई गुणा गर्नुपर्छ, गुणा गर्दाखेरि 20,000 सेन्टिमिटर आउँछ, यो भनेको 200 मिटर हो। स्थानहरू बिचको दूरी चाहिँ 200 मिटर रहेछ। मैले नै बुझाइहालेँ है त। ल सजिलो थियो है, बुझिराख्नु त भएको छ नि, के छ कस्तो छ एउटा प्यारो कमेन्ट गर्न नभुल्नु होला, किनकि एउटा भिडियो बनाउनुको लागि धेरै मेहनत लाग्छ। सो हजुरले साथ दिनुभयो, सपोर्ट गर्नुभयो भने यस्तै भिडियोहरू म वर्षभरि अपलोड गर्नेछु। पछि फर्स्ट टर्म एक्जामिनेसन होइन, second term examination, final examination, pre बोर्डको पेपरहरू पनि ल्याउनेछु, मोडल क्वेसनहरू पनि ल्याउनेछु। हजुरको लागि धेरै प्लानिङ छ मसँग हजुरको लागि। सो हामीलाई सपोर्ट गर्न नभुल्नुहोला, एउटा लाइक गर्नुहोला, मेरो लागि एउटा प्यारो कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्ने, कमेन्ट गर्ने, च्यानललाई सब्सक्राइब गर्ने र सँगसँगै हाम्रो यो भिडियोलाई सेयर गर्ने सम्पूर्ण मेरा प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद है। ल क्वेसन नम्बर 5 मा जाउँ। यो क्वेसन नम्बर 5 मा यो पाठको अलिकति हाई लेभलको क्वेसनमा यो क्वेसन आउन सक्छ है त। सजिलो क्वेसनहरू त भइसके, अब अप्ठ्यारो छैन है, यो पनि सजिलै हो, तर अलिकति यो तिनीहरूभन्दा अलिकति बढी दिमाग लगाउनेवाला क्वेसन यो हो। सो यो क्वेसन आउन सक्छ इक्जाममा, अलिकति हार्ड टाइपमा आयो भने, धेरै हार्ड होइन, अलिकति हार्ड टाइपमा आयो भने यो क्वेसन आउन सक्छ। यो क्वेसनको प्र्याक्टिस जरुर गर्नु होला, जरुर गर्नु होला है। हेरौँ त क्वेसन नम्बर 5 मा रिता र नगमाको हालको उमेरको अनुपात 4:5 छ है त। रिता र नगमा, यो सबै क्वेसनहरू यस्तै छ है त, सबै क्वेसनहरू यस्तै छ, यो चारवटै क्वेसनहरू यस्तै छ, क ख ग घ चारवटै क्वेसन यस्तै हो। सो हजुरले ध्यान दिएर एउटा क्वेसन बुझ्नुभयो भने चारवटै क्वेसन बुझ्नुहुन्छ। सो यो ध्यान दिनु होला है यो क्वेसनमा चाहिँ। रिता र नगमाको हालको उमेरको अनुपात दिएको छ, पछि हामीले 8 क्लासमा त पढिरहेको छौँ, 9 क्लासमा पनि यस्तै पढ्नुपर्छ। सो ध्यान दिनु होला। सो हालको उमेरको दिएको छ, रिता र नगमाको हालको उमेरको अनुपात दिएको छ 4:5। सुरुमा के गर्ने भन्दाखेरि हालको उमेरको अनुपात हो नि त यो त होइन, हालको उमेरको अनुपात हो। सो हामीले के गर्ने भन्दाखेरि मान्ने, के मान्ने भन्दाखेरि यो रिताको र नगमाको के है, रिताको हालको उमेर कति रहेछ भन्दाखेरि रिताको हालको उमेर यो अगाडिपट्टिको 4x मान्ने है। अनि नगमाको हालको उमेर कति हो भन्दाखेरि हेर्नुहोस्, नगमाको कति त यो पछाडिपट्टि छ, दोस्रोवाला नगमा भनेपछि दोस्रोवाला नगमाको हो। सो यहाँ नगमाको कति मान्ने, 5x मान्ने, यो मान्नुपर्छ है हजुरले। अनि यदि 2 वर्ष अघि उनीहरूको उमेरको अनुपात 3:4 थियो भनेर भनेको छ। 2 वर्ष अगाडि चाहिँ उनीहरूको उमेर कति होला ल भन्नुहोस् त। मानौ अहिले हजुर 14 वर्षको हुनुहुन्छ, कतिजना 14 वर्षको हुनुहुन्छ तल कमेन्ट पनि गर्नु होला है त। मानौ अहिले हजुरको उमेर 14 इयर्स छ। यदि मानौ अहिले हजुर 14 वर्षको हुनुहुन्छ भनेपछि 2 वर्ष पहिला, 2 वर्ष अगाडि कति वर्षको हुनुहुन्थ्यो? 2 वर्ष अगाडि त 12 वर्षको थिए सर हो भनेपछि के गर्नुभयो त? 14 वर्षबाट 2 घटाएर पो 12 आउला। सो हजुरले चाहिँ अब यहाँ 2 वर्ष अगाडि कति थिए भन्नको लागि त 2 घटाउनु पर्छ। सेम तरिकाले यहाँ पनि के गर्नु पर्यो भन्दाखेरि अहिले चाहिँ रिता 4x वर्षकी छिन्, नगमा चाहिँ 5x वर्षकी छिन्। 2 वर्ष अगाडि कति थिए भन्दाखेरि 2 घटाउनु पर्ला यहाँ पनि। सो यहाँ 2 वर्ष अघिको कुरा गर्यो, यहाँनिर के गर्ने, यहाँ 2 वर्ष अघि भनेपछि 2 वर्ष अगाडिको कुरा गरेको हुनाले रिताको उमेर कति थियो भन्दाखेरि अहिले चाहिँ 4x छ, 4xमा चाहिँ 2 घटाइदिने अनि थाहा हुन्छ कति थियो। त्यस्तै यहाँ नगमाको उमेर कति थियो भन्दाखेरि अहिले चाहिँ 5x छ, सो 5xमा चाहिँ गरिदिने 2 घटाइदिने, ठिक छ। 2 वर्ष अगाडि भनेकोलाई 2 घटाउने, 2 वर्ष पछि भनेको भविष्यको कुरा गऱ्यो भने चाहिँ 2 जोड्नु होला, ठिक छ। जस्तै अहिले हजुर 14 वर्षको हुनुहुन्छ, 2 वर्ष पछि भनेपछि 16 वर्षको हुनुहुन्छ होला, त्यो बेला त हजुर 10मा पुग्नुहुन्छ हो। ल अब हेरौँ त प्रश्न अनुसार हामीलाई के भनेको छ भन्दाखेरि एउटा अनुपात दिएको छ, यो अनुपातको युज गर्ने हो हिसाब बनाउनुको लागि। सुरुको अनुपातलाई चाहिँ यहाँनिर एक्स एक्स भनेर मान्ने, दोस्रो अनुपातको युज गरेर चाहिँ हिसाब बनाउनु पर्छ। हमेसा यही प्रोसेस लगाउनु होला, हजुरको मजाले बन्छ है त, धेरै क्वेसनहरू मजाले बन्छ। सो यहाँ यो के को अनुपात हो भन्दाखेरि 2 वर्ष अघि उनीहरूको उमेरको अनुपात हो। 2 वर्ष अगाडिको जुन उमेर छ नि त हामीले निकालेका छौँ है त, 2 वर्ष अगाडि एउटाको यति थियो, अर्कोको यति थियो, यो दुईटाको अनुपात हो। उनीहरूको 2 वर्ष अगाडिको उमेरको अनुपात हो यति। सो यही दुईटाको अनुपात भयो त, तिनीहरूको उमेर त यति यति थियो। सो यो दुईटाको अनुपात दिएको हामीलाई चाहिँ यो 3:4 भनेको। त्यही भएर हामीले प्रश्न अनुसार यो ऊ दुईटाको होइन भनेको रिता र नगमाको चाहिँ के त 2 वर्ष अघिको उमेरको अनुपात हो नि त। रिताको चाहिँ कति थियो 2 वर्ष अगाडिको उमेर होइन, कति थियो त हेर्नुहोस् त, 4x minus 2 छ, सो 4x minus 2। अनि नगमाको कति थियो? 5x minus 2, so 5x minus 2। यो दुईटाको अनुपात कति थियो भन्दाखेरि यहाँ 3:4 थियो, सो यहाँ 3:4 लेख्ने। अब यहाँबाट हामीले क्रस गुणन गर्ने, के गर्ने? क्रस गुणन गर्ने। यो 4को गुणा 4सँग पनि गर्ने, 4को गुणा 2सँग पनि गर्ने है। सो 4 इन्टु 4 16, एक्सको एक्स माइनसको माइनस, 4 दुना 8, ठिक छ, बराबर। अब 5को यो हेर्नु, यो पुरैलाई चाहिँ हामीले योसँग गुणन गर्नुपर्छ। सो 3को गुणा योसँग पनि गर्ने, 3को गुणा योसँग पनि गर्ने। सो 3 इन्टु 5 15 होइन, 3 पञ्चे 15, एक्सको एक्स माइनसको माइनस, 3 दुना 6, ठिक छ, बुझ्नुभयो होला। अब एक्स एक्स वालालाई एक ठाउँमा राख्ने, यसलाई चाहिँ हामीले अर्को साइडमा लगाउँ है त। यहाँ 16 एक्स छँदैछ, अनि यसलाई चाहिँ के गरेँ मैले अर्को साइडमा लगाउँदाखेरि के यो प्लस हो, अर्को साइडमा जाँदाखेरि माइनस 15 एक्स। अब त्यसपछि यो माइनस 8लाई चाहिँ अर्को साइडमा जाँदाखेरि के हुन्छ? प्लस हुन्छ। सो माइनस 8 चाहिँ यतापट्टि आयो, अनि यहाँनिर प्लस 8 है त। अनि यहाँ माइनस 6 छँदैछ, यो सेमै छ। भनेपछि अब यहाँ 16 एक्समा 15 एक्स घटाउँदाखेरि, 16 एक्समा 15 एक्स घटाउँदाखेरि एउटा एक्स बाँकी रहन्छ, एक्स बाँकी रहन्छ, अनि 8मा 6 घटाउँदाखेरि 2 बाँकी रहन्छ। सो एक्सको मान 8 आयो। अब हामीलाई के पत्ता लगाउनु भनेको थियो भन्दाखेरि हालको उमेर पत्ता लगाउनु। उनीहरूको हालको उमेर भनेको जुन हामीले हालको उमेर एक्स 4x र 5x भनेको त्यो पत्ता लगाउनु पर्यो। सो रिताको हालको उमेर हामीले 4x भनेका थियौँ। सो 4को 4 बिचमा के भनेपछि गुणा एक्सको ठाउँमा चाहिँ यहाँनिर हेर्नुहोस्, एक्सको मान 2 आयो भने चाहिँ एक्सको ठाउँमा 2 लेख्ने, 4 दुना 8 वर्ष। त्यसपछि नगमाको हालको उमेर कति थियो भन्दाखेरि चाहिँ हेर्नुहोस्, नगमाको हामीले चाहिँ 5x मानेका थियौँ। सो नगमाको हालको उमेर चाहिँ 5x लेख्ने, 5को 5 बिचमा के भएपछि गुणा एक्सको ठाउँमा चाहिँ 2 लेख्ने होइन, 5 दुना 2 भनेको चाहिँ कति 10 वर्ष रहेछ भनेर हामीले यहाँनिर भनिदियौँ। सजिलै थियो, बुझ्नुभयो नि? यस, ल बुझ्नुभयो होला। ल त्यस्तै क्वेसन नम्बर खमा पनि गर्ने हो। क्वेसन नम्बर खमा दुई दाजुभाइले साथीको जन्मदिनको अवसरमा 4:5 को अनुपातमा खर्च गरेछन्। यदि दुवैले उक्त रकममा थप 10-10 खर्च गरेका भए तिनीहरूको खर्चको अनुपात 5:6 हुन्थ्यो भने प्रत्येकको खर्च पत्ता लगाउनुहोस् भनेर भनेको छ। अब हेर्नुहोस्, दुईटै दाजुभाइले के गरेर गइरहेछन्, 4:5 को अनुपातमा सुरुमा खर्च गरेर गइरहेछन्। सो यहाँ मानौ पहिलो भाइको सुरुको खर्च, दुईवटा भाइ थिए, मैले एउटालाई पहिलो एउटालाई दोस्रो भनिदिएँ है त मैले। सो पहिलो भाइको सुरुको खर्च चाहिँ हेर्नुहोस् त, एउटा भाइले चाहिँ 4x गरेको थियो। सो पहिलो भाइको चाहिँ सुरुको खर्च 4x मानिदिएँ, सुरुकोमा यति गरेको। त्यसपछि चाहिँ 10-10 रुपियाँ चाहिँ के गरेका हुन् त, थप गरेका हुन्, 10-10 रुपियाँ प्रत्येकले थप गरेका हुन्। सो सुरुमा त के थियो, 4x र 5x को मान्ने जुन खर्च छ। सो पहिलो भाइको सुरुको खर्च 4x अनि दोस्रो भाइको सुरुको खर्च चाहिँ 5x मानिदिने है त। यहाँ 5 छ, सो 5x। अब रु 10 थपेपछि त खर्च त बढ्यो होला नि त। सो त्यही भएर चाहिँ अब यहाँ रु 10 थपेपछि 10-10 थप्यो नि त दुइटैले। सो रु 10 थपेपछि पहिलो भाइको जम्मा खर्च 4x थियो सुरुमा, सो 4x मा 10 रुपियाँ बढिहाल्यो 10। त्यस्तै यहाँ दोस्रो भाइको सुरुको खर्च कति हुने भयो त, यो 5x मा के गरिदिने, 10 थपिदिने। अब हामीलाई चाहिँ यहाँ के दिएको यो अनुपात, दोस्रो अनुपात के को हो भन्दाखेरि 10 10 होइन, थप 10 10 10 भनेको प्रत्येकले 10 10 खर्च गरेका भए भनेको जुन 10-10 रुपियाँ थपेका छन् नि प्रत्येकले, हो त्यो 10-10 रुपियाँ थपिसकेपछिको जुन खर्च हुन्छ त्यसको अनुपात, तिनीहरूको जुन खर्च भएको थियो त्यो खर्चको अनुपात यति हुन्छ। हामीलाई थाहा छ 10-10 थपेपछि जुन पहिलो भाइको चाहिँ यति खर्च भएको, दोस्रो भाइको चाहिँ यति खर्च भएको भनेको यो दुईटाको अनुपात 5:6 हो। त्यही भएर हामीले प्रश्न अनुसार यो र यसको अनुपात लेख्ने, यसलाई चाहिँ माथि लेख्ने, यसलाई चाहिँ तल लेख्ने। यसको अनुपात 5:6 छ, सो यता 5/6 लेख्ने। अब क्रस गुणन गर्ने, 6को गुणा 4सँग गर्दाखेरि 6 24 एक्स प्लसको प्लस 6 इन्टु 10 60 बराबर 5 गुणा दुइटैसँग गर्ने हो यहाँ, 5 इन्टु 5 25, एक्सको एक्स प्लसको प्लस 5.50 है त। अब त्यसपछि के गर्ने, एक्सवालालाई एक ठाउँमा राख्ने, यहाँ 25 एक्स छ, यहाँ 24 यो सानोवालालाई यतापट्टि ल्याउँ। सो 25 एक्स त छँदैछ, यो प्लस 24 चाहिँ अर्को साइडमा आउँदाखेरि माइनस 24 भइहाल्यो है त। अनि यहाँ 60 त छँदैछ, अनि प्लस 50 अर्को साइडमा जाँदाखेरि माइनस 50 है त। त्यसपछि 50मा 60मा 50 घटाउँदाखेरि 10 रह्यो, अनि 25 एक्समा 24 एक्स घटाउँदाखेरि एउटा एक्स रह्यो। सो पहिलो भाइको सुरुको खर्च कति रहेछ भन्दाखेरि यहाँनिर हामीले 4 एक्स मानेका थियौँ। सो यहाँ 4 एक्स लेख्ने, अनि 4को 4 बिचमा के भनेपछि गुणा एक्सको ठाउँमा चाहिँ कति लेख्नु पऱ्यो, एक्सको ठाउँमा 10 लेख्नु पऱ्यो, 10। त्यसपछि बराबर 4.40 रुपियाँ भनेको पहिलो भाइको चाहिँ 40 रुपियाँको खर्च गरेको रहेछ सुरुमा। अनि दोस्रो भाइको चाहिँ सुरुको खर्च कति रहेछ भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ के गर्ने, सुरुमा 5 एक्स भनेको छ, 5 एक्स लेख्ने, त्यसपछि 5को ठाउँमा 5 बिचमा के भनेपछि गुणा एक्सको ठाउँमा चाहिँ कति लेख्ने, एक्स भनेको 10 हो, सो एक्सको ठाउँमा चाहिँ यहाँनिर 10 लेख्ने, 5.50 रुपियाँ रहेछ भनेर हामीले यहाँनिर लेखिदियौँ। ल यति लेख्नुभयो भने हजुरको मजाले फुल मार्क्स आइहाल्छ है त। प्र्याक्टिस गर्नु होला, यस्तै क्वेसनहरू आउने हुन्, त्यस्तो फरक क्वेसनहरू आउँदैनन्। सो यो क्वेसन पनि सेम हो, हजुरले स्क्रिनसट लिनु होला, पछि हजुरले चाहिँ लेख्दाखेरि चाहिँ प्र्याक्टिस गर्दाखेरि चाहिँ आएन भने हेर्नु होला, अथवा भिडियो पनि प्ले गर्न सक्नुहुन्छ। यतापट्टि आन्सर छ, सो यो पनि राख्नु होला है त। सेम प्रोसेस छ, त्यही भएर यसमा चाहिँ मैले टाइम लगाएन, सेम हो है त विद्यार्थी, जे अहिले गरेँ नि त प्रोसेस सेमै हो। यहाँ दुईवटा सङ्ख्या दिएका छन्, सो मान्ने क्या सुरुमा यो एउटा सङ्ख्यालाई एक्स मान्ने, दोस्रो सङ्ख्यालाई यहाँनिर 3 छ भने 3x मान्ने। त्यसपछि चाहिँ हेर्नुहोस् त दुवै सङ्ख्यामा 5 जोड्दा भनेपछि यसमा पनि 5 जोड्ने, सो 5 जोडेपछि पहिलो सङ्ख्या कति भन्ला त एक्समा 5 जोड्ने एक्स प्लस 5, दोस्रो सङ्ख्या कति भन्दा 3x plus 5। अब यो दुईवटाको अनुपात दिएको हाम्रो जो दोस्रो अनुपात हुन्छ नि, यो दुईवटाको अनुपात दिएको हुन्छ, सो यसलाई चाहिँ लेख्ने अनि यो अनुपातलाई लेख्ने, त्यसपछि क्रस गुणन गरेर आन्सर निकाल्ने हो। हजुरले त्यो त बुझिहाल्नुहुन्छ है त। त्यसपछि क्वेसन नम्बर घमा पनि सेम प्रोसेस हो, हजुरले हेर्नु होला, बनाउनु होला, त्यस्तो फरक छैन। अहिलेको जस्तै उमेरको जस्तै भयो, जस्तै अहिले पैसाको कुरा थियो, नम्बर जोड्नेको कुरा थियो, त्यस्तै सुरुमा अगाडिको कुरा गरेको थियौँ नि हामीले, मैले हजुरलाई सोधेको थिएँ हजुर अनि अहिले 14 वर्षको हुनुहुन्छ भने 2 वर्ष अगाडि कति वर्षको हुनुहुन्थ्यो, हो त्यही बेला प्रोसेस लगाउने हो। यसमा त्यस्तो फरक केही पनि छैन, हजुरले मजाले बुझिहाल्नुहुन्छ। सो हजुरले स्क्रिनसट लिनु मन छ भने लिनु होला है त। त्यसपछि क्वेसन नम्बर 6 को घमा 8, 9 र 10 उमेरका बालिकाहरूलाई रु 216 उनीहरूको उमेरको अनुपातमा बाँड्दा प्रत्येकले कति कति रुपियाँ पाउलान् भनेर भनेको छ। ल यो क्वेसन पनि हेरौँ, सजिलो छ है त। मानौँ सुरुमा हामीले मान्ने के भनेको छ भन्दाखेरि एउटा बालिका कति वर्षको छिन् त 8 वर्षकी, अर्की चाहिँ कति त 9 वर्षकी, अर्की चाहिँ 10 वर्षकी छिन्। अब प्रत्येकलाई के गर्ने भन्दाखेरि यो 216 रुपियाँलाई बाँड्नुपर्छ, तर बाँड्दाखेरि एउटालाई चाहिँ आफ्नो अनुपात उमेरको आधारमा एउटाले 8 भाग दिने, एउटाले 9 भाग, एउटाले 10 भाग दिने है। सो हामीले चाहिँ मान्ने मानौँ बालिकाहरूले क्रमशः होइन कति कति पाउँछन् त हेर्नुहोस् त, 8x रुपियाँ, त्यस्तै यहाँ 9x होइन 9x पाउँछन्, त्यस्तै अर्कोले 10x रुपियाँ पाउँछन् भनेर यहाँनिर लेखिदिएँ है त माने हामीले। सो प्रश्न अनुसार चाहिँ जम्मा रुपियाँ चाहिँ हाम्रो कति छ भन्दाखेरि 216 छ, 216लाई लेख्नु पर्यो। अनि जम्मा कसरी बन्छ त, यो तिनटैले बाँडेको हो नि त जम्मा रुपियाँलाई, सो बाँडेको रुपियाँ त यता छन्, सो यदि यो तिनटैले जोड्यो भने 216 आउनु पर्ने हो, सो यो तिनटैले यहाँनिर जोडिदिएको, यो सेमै छ। यो सबै जोड्दाखेरि 27x भइहाल्यो, यो सेमै छ। त्यसपछि एक्सको मान निकाल्नु छ भने 27लाई भाग गर्नुपर्छ यता हेरेर, सो 216लाई के गर्ने 27ले भाग गर्ने, भाग गर्दाखेरि 8 आउँछ। अब हामीले चाहिँ प्रत्येकले कति कति पाउलान् भनेर निकाल भनेको हो, त्यसको लागि हामीले चाहिँ 8 वर्षको बालिकाले पाउने रकम निकालौँ, त्यो हामीले चाहिँ 8x भनेका छौँ। सो 8x हो, सो 8 ठाउँमा आरएस 8 है। त्यसपछि चाहिँ एक्स भनेको चाहिँ कति हो त, एक्स भनेको चाहिँ यो एक्स भनेको चाहिँ कति आएको 8 आएको, सो एक्सको ठाउँमा चाहिँ 8 लेख्ने, यो गुणन गर्दाखेरि चाहिँ कति 64 हुन्छ। 9 वर्षको बालिकाले कति पाउँछ त, सो 9x लेख्ने, त्यसपछि 9को 9 नै छ, एक्स भनेको चाहिँ 8 हो, सो 8 लेख्ने, यो गुणन गर्दाखेरि आरएस 7200, सरी 100 भन्ने 72 रुपियाँ। त्यसपछि 10 वर्षको बालिकाले कति पाउँछ त, अब 10x भनेका छौँ, 10 वर्षको बालिकाले 10x पाउँछिन्, सो 10को 10 अनि त्यो एक्सको ठाउँमा चाहिँ कति लेख्नु पऱ्यो भन्दाखेरि एक्सको मान कति हो 8 हो, सो एक्सको ठाउँमा चाहिँ 8 लेख्ने है त। त्यसपछि 10 इन्टु 8 कति हुन्छ त 80 रुपियाँ हुन्छ। यति रुपियाँ चाहिँ उनीहरूले पाउने रहेछन् भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ है त। त्यसपछि क्वेसन नम्बर खमा हेरौँ, क्वेसन नम्बर खमा पनि यस्तै क्वेसन छ, यो क्वेसन अलिक बढी इक्जाममा आउँछ, यो क्वेसन भन्दा पनि यो क्वेसन बढी आउँछ है यतापट्टिको वाला, ध्यान दिनु होला। अलिकति यो अहिलेसम्म पढेका क्वेसनमा चाहिँ सबभन्दा बढी सोच्नुपर्ने क्वेसन भनेको यो क्वेसन हो। इक्जाममा अलिकति हार्ड टाइपमा आयो भने यो क्वेसन आउन सक्छ, अरू क्वेसन चाहिँ हार्डहरू छैनन् होइन, सजिलै छन् सबै क्वेसनहरू। हेरौँ क्वेसन नम्बर खमा के भनेको छ, विपिन, अमृत र आशिषले 2:5:6 को अनुपातमा लगानी गरी एउटा व्यवसाय सञ्चालन गरेका छन् रहेछन् भनेर भनेको छ होइन। विपिनले 2 भाग लगानी गरेछ, अमृतले 5 भाग लगानी गरेछ, आशिषले चाहिँ 6 भाग। सबभन्दा बढी लगानी गर्ने आशिष रहेछ, सबभन्दा कम चाहिँ विपिन रहेछ भनेर बुझ्न सक्छौँ हेरेर। अनि एक वर्षपछि उनीहरूले रु 65 लाख आम्दानी गरे भने प्रत्येकले कति कति रकम आम्दानी गरे होलान् भनेर भनेको छ। उनीहरूले चाहिँ जम्मा चाहिँ यति चाहिँ आम्दानी गरेका हुन् है त, केही लगानी गर्यो नि त होइन, व्यवसाय सञ्चालन गर्दाखेरि त व्यवसायबाट त बिजनेसबाट त फाइदा भयो होला, प्रोफिट भयो होला। सो त्यो प्रोफिटलाई चाहिँ के गर्यो भन्दाखेरि अब बाँड्दाखेरि प्रत्येकले कति कति पाउला त, यति नाफा भएको, यति फाइदा भएको। सो अब मानौँ सुरुमा चाहिँ यो विपिनले लगानी गरेको वाला 2 भाग हो नि, त्यसलाई चाहिँ विपिनले गरेको लगानी कति मान्यौँ त 2x मान्यौँ। त्यस्तै अमृतले 5x मानौँ, अमृतले गरेको लगानी 5x, अनि आशिषले कति 6 भाग गरेको छ, आशिषले गरेको लगानी 6x मानिदियौँ। अब यहाँ हामीलाई चाहिँ जम्मा आम्दानी भनेको चाहिँ यति भएको हामीलाई थाहा छ होइन, यति फाइदा भएको नि त, यति आम्दानी गरेको उनीहरूले। सो यहाँ जम्मा आम्दानी भनेको चाहिँ कति हो भन्दाखेरि 65 लाख भइहाल्यो। त्यसपछि जम्मा आम्दानी कसरी आउँछ भन्दाखेरि यहाँनिर हामीलाई चाहिँ के गर्नु पर्यो, यहाँ के भनेको थियो अब हेर्नुहोस् त। सुरुमा चाहिँ यहाँ के बुझ्नु पर्यो भन्दाखेरि विपिन, अमृत र आशिषले मिलेर चाहिँ एउटा व्यवसाय सञ्चालन गरेको, एउटा बिजनेस स्टार्ट गरेको। सो बिजनेस स्टार्ट गरिसकेपछि जुन प्रोफिट हुन्छ त्यो प्रोफिट त सबैले बाँड्नुपर्छ। सो जुन आम्दानी भयो यो आम्दानी सबैलाई बाँडिन्छ भनेपछि जस्तै यहाँ विपिनले 2 भाग लगानी गरेको छ भने 2 भागै आम्दानी पाउला, अनि आशिषले 5 भाग सो अमृतले 5 भाग लगानी गरेको, सो अमृतले 5 भाग आम्दानी गर्ला। अनि आशिषले 6 भाग लगानी गरेको, सबभन्दा बढी लगानी गर्ने सबभन्दा बढी पाउला। सो यो तिनटैले पाउने रकम भनेको चाहिँ यति 65 लाख हो भनेर जति लगानी गर्यो उति नै आम्दानी गर्ने हुन्। सो त्यहाँनिर चाहिँ यति भनेको चाहिँ हाम्रो चाहिँ जम्मा आम्दानी हुनुपर्ने हो 65 लाख। त्यही भएर यो तिनटैले जोडेर 65 लाख आउँछ। सो यहाँ जम्मा आम्दानीको ठाउँमा यो तिनटैले प्लस गरेर लेखेको, यो तिनटैले यहाँनिर प्लस गरेर लेखेको, यो सेम छ। अब सबै जोड्दाखेरि 13 एक्स भइहाल्यो, यो सेमै छ। एक्सको मान निकाल्न छ 13लाई यता ल्याएर भाग गर्ने, यो भाग गर्दाखेरि एक्सको मान हाम्रो चाहिँ कति आउँछ, रु 5 लाख आउने गर्छ। अब प्रत्येकले कति कति आम्दानी गर्यो होला भनेर भनेको छ। सो यहाँ विपिनले गरेको आम्दानी 2 एक्स लगानी गरेको छ भने 2 एक्स नै आम्दानी गर्ने हो, अनि यहाँ 2 एक्स लगानी गर्दाखेरि 2 एक्स नै आम्दानी हुने हो। सो 2 को 2 बिचमा के भनेपछि गुणा एक्स भनेको चाहिँ यहाँनिर 5 लाख हो। सो 5 लाख गुणा गर्दाखेरि 10 लाख भनेको चाहिँ विपिनले चाहिँ कति त 10 लाख रुपियाँ चाहिँ आम्दानी गरेको रहेछ भनेर बुझ्न सक्छौँ। त्यो अमृतले कति गरेको रहेछ? सो अमृतले चाहिँ इन्भेस्टमेन्ट कति गरेको त 5 एक्स गरेको, 5 भाग इन्भेस्टमेन्ट गरेको थियो, इन्भेस्ट गरेको थियो। सो यहाँनिर 5 को 5 एक्स भनेको चाहिँ यहाँनिर 5 लाख हो। सो एक्सको ठाउँमा 5 लाख, 5 5 25 लाख चाहिँ आम्दानी गरेको रहेछ। अनि आशिषले सबभन्दा बढी लगानी गरेको थियो 6 एक्स, त्यति नै आम्दानी गर्छ। सो 6 को 6 बिचमा के भनेपछि गुणा एक्सको ठाउँमा 5 लाख, अनि एक्सको मान 5 लाख हो नि त। सो गुणन गर्दाखेरि चाहिँ हाम्रो कति त 30 लाख चाहिँ के भयो, जम्मा आम्दानी हुने भयो आशिषको। ल सजिलो थियो। अब यो क्वेसन जाउँ। यो क्वेसन धेरै विद्यार्थीहरूले गल्ती गर्छ, मैले धेरै विद्यार्थीहरूलाई चाहिँ देखेको छु, त्यहाँदेखि गल्ती गरेको धेरै विद्यार्थीहरूले चान्स हुन्छ गल्ती गर्ने, किनकि अलिकति घुमाएर सोधेको छ। सजिलो छ है, फेरि हेर्नु म मजाले बुझाइदिन्छु हजुरलाई। अब यहाँनिर हेर्नुहोस्, क्वेसन पढाउँ पहिला त। एले भन्दा बीले दोब्बर र बीले भन्दा सीले तेब्बर रकम जम्मा गर्यो हैन, जम्मा गर्दा चाहिँ यति जम्मा भयो। यहाँ जम्मा गर्ने कुरा आयो कि पैसा जम्मा गर्ने, पैसा कलेक्ट गर्ने कुरा आएको छ। एले भन्दा चाहिँ बीले चाहिँ दोब्बर जम्मा गरेको रहेछ भनेर बुझ्न सक्छौँ। सुरुमा एले कति गरेको रहेछ त्यो थाहा छैन। सो त्यसलाई चाहिँ मानौँ एले जम्मा गरेको रकम एक्स रुपियाँ जम्मा गर्यो भनेर हामीले मानिदिए हैन। सबभन्दा कम जम्मा गर्ने ए हो, त्यसको डबल बीले गरेको हो, अनि त्यसपछि चाहिँ सीले गरेको थियो। अब यहाँ एले जम्मा गरेको रकम हामीले के मानिदियौँ, एक्स रुपियाँ मानिदियौँ। अब भनेपछि बीले त दोब्बर जम्मा गरेको थियो एले भन्दा। सो यहाँनिर बीले जम्मा गरेको रकम भनेको चाहिँ के त, बीको भन्दा यो बीले जम्मा गरेको रकम भनेको दोब्बर हो। सो यहाँनिर चाहिँ यो जुन एले जम्मा गरेको रकम छ नि त एक्स छ, यसको चाहिँ दोब्बर भनेको 2 एक्स चाहिँ जम्मा गरेको, किनकि एले भन्दा बीले दोब्बर भनेर भनेको छ, एले त एक्स गरेको। सो दोब्बर भनेपछि डबल गर्नुको लागि त एक्सको डबल 2 एक्स गर्नु पर्यो। सो बीले जम्मा गरेको रकम 2 एक्स है। अब त्यसपछि यतापट्टि पढ्दाखेरि बीले भन्दा सीले तेब्बर जम्मा गर्यो, बीले जति पनि जम्मा गरेको होला नि त हो, त्यो भन्दा चाहिँ सीले तेब्बर जम्मा गरेको छ। सो सीले जम्मा गरेको रकम भनेको चाहिँ के गर्नु पर्यो भन्दाखेरि बीले भन्दा सीले तेब्बर भनेको हुनाले बीले कति गरेको त्यसको तेब्बर चाहिँ सीले जम्मा गरेको रहेछ। सो बीले त कति जम्मा गरेको थियो 2 एक्स, सो 2 एक्स लेख्ने, अनि यहाँनिर बीले भन्दा सीले तेब्बर भनेको हुनाले यहाँनिर 3ले गुणा गर्ने, 2 एक्सलाई चाहिँ 3ले गुणा गर्ने भनेको चाहिँ जुन सीले चाहिँ 6 एक्स जम्मा गरेको रहेछ। हेर्नुहोस् त यसको त्रिपल नै त छ हो, तेब्बर नै त छ, 6 एक्स भनेको त दो तिन त 6 एक्स नै हुन्छ। सो अब हामीले चाहिँ यहाँनिर के गर्यो भन्दाखेरि यसरी चाहिँ जम्मा गर्यो कि एले पनि जम्मा गर्यो एक्स रुपियाँ, बीले पनि 2 एक्स जम्मा गर्यो, त्यसपछि सीले पनि 6 एक्स जम्मा गर्दाखेरि जम्मा चाहिँ यति चाहिँ जम्मा भएको रहेछ हैन। कुल कति यति चाहिँ के भएको रहेछ त, टोटल कलेक्सन कति भएको यति 98,760 रुपियाँ चाहिँ जम्मा भएको रहेछ। सो यहाँ चाहिँ कुल जम्मा गरिएको रकम भनेको चाहिँ यो भइहाल्यो है त। अब यहाँ कुल जम्मा गरिएको रकम भनेको ए र बी र सी तिनटैले मिलेर जम्मा गरेको, तिनटैले एउटाले एक्स गरेको, सो एक्स लेख्ने प्लस अर्कोले चाहिँ कति जम्मा गरेको 2 एक्स प्लस अर्कोले चाहिँ 6 एक्स। सो यो सबै जोड्दाखेरि चाहिँ 98,000 आउने भयो। सबै जोड्दाखेरि चाहिँ 9 एक्स भयो यतापट्टिको हैन, 6 2 8 1 9 एक्स, त्यो यो सेमै छ। एक्सको मान निकाल्नु छ भने 9लाई उतापट्टि लगेर भाग गर्नुपर्छ। सो एक्स लेख्ने, यो 9ले चाहिँ भाग गर्ने, भाग गर्दाखेरि एक्सको मान चाहिँ हाम्रो 10,940 आइहाल्यो है। अब प्रत्येकले कति कति यहाँनिर हेर्नुहोस् त क्वेसनले के सोधेको, प्रत्येकले कति कति रकम जम्मा गरे होला भनेर सोधेको छ। सो प्रत्येकले कति जम्मा गरेको होला त्यो निकाल्नु पर्ने छ। सजिलो छ यो पनि, हेरौँ। यसमा चाहिँ हामीले चाहिँ एले जम्मा गरेको रकम भनेको चाहिँ हेर्नुहोस् त हामीले एक्स भनेका थियौँ। सो एक्स भनेको चाहिँ एले जम्मा गरेको रकम, एक्स भनेको हामीले यति आन्सर हो त्यो लेखिहाल्यौँ। एक्स एले चाहिँ यति जम्मा गरेको रहेछ। अनि बीले कति जम्मा गरेको हो त्यो पनि निकाल्नु पर्यो। अब बीले जम्मा गरेको रकम भनेको 2 एक्स हो। सो 2 एक्स लेख्ने, सो 2को यहाँनिर 2, मैले 2 चाहिँ पछाडि लेखेको छु है, के फरक पर्दैन पछाडि लेख्दा पनि हुन्छ। 2ले पछाडि लेखेँ, एक्स भनेको चाहिँ यो एक्स भनेको चाहिँ यो छ, यसलाई चाहिँ लेखेको है। त्यसपछि यो दुइटाले गुणन गर्दाखेरि 21,880 आइहाल्यो। अनि सीले जम्मा गरेको रकम भनेको चाहिँ हाम्रो चाहिँ हेर्नुहोस् त, सीले चाहिँ कति जम्मा गरेको, 6 एक्स जम्मा गरेको छ, 6 एक्स 6को 6 बिचमा गुणा के भनेपछि गुणा लेख्ने, एक्स भनेको चाहिँ यो 10,940 छ, यसले लेख्ने, गुणन गर्दाखेरि हाम्रो 65,640 रुपियाँ चाहिँ आइहाल्यो। भनेपछि ए रे यति, एले हेर्नुहोस् त, एले यति, बीले यति, सीले यति रकम जम्मा गरेका रहेछन् भनेर हामीले यहाँनिर सजिलै बुझिहाल्यौँ। सजिलो थियो नि है, अप्ठ्यारो थियो त थिएन नि, सजिलै थियो। ल हेर्नुहोस् है, यहाँ पनि सेम प्रोसेस, जुन अहिले एबिसी थियो त्यसको ठाउँमा नाम दिएको छ, म बुझाइदिन्छु, सजिलो छ, हजुरले बुझिहाल्नुहुन्छ है। यो क्वेसन अलिक बढी आउन सक्छ है, हार्ड टाइपमा आयो भने। हेर्नुहोस् त, रामले भन्दा यो अहिले क र खको क्वेसनहरू चाहिँ पढ्नु जरुर पढ्नु होला है त। रामले भन्दा कृष्णले दोब्बर भनेपछि रामले भन्दा चाहिँ कृष्णले दोब्बर, सुरुमा चाहिँ हामीले मानिहाल्ने यो रामले चाहिँ कति जम्मा गरेको एक्स मान्ने, अनि कृष्णले दोब्बर हो, सो कृष्णले जम्मा गरेको रकम भनेको चाहिँ एक्सको डबल भने दुई एक्स मान्ने। अनि त्यसपछि कृष्णले भन्दा हरिले तेब्बर, कृष्णले दुई एक्स जम्मा गरेको छ, दुई एक्सको चाहिँ तेब्बर चाहिँ छ एक्स हुन्छ, छ एक्स चाहिँ हरिले जम्मा गरेको भनेर यहाँनिर लेख्ने है। अनि कुल जम्मा गरेको रकम पनि दिएको होला, यति जम्मा गरेको थियो 16,200, सो कुल जम्मा गरेको रकम भनेको 16,200 भन्यो भने प्रत्येकले कति कति जम्मा गरेको रहेछ। अब कुल कसरी जम्मा भयो होला, रामले, कृष्णले, हरिले तिनटैले मिलाएर चाहिँ यति भएको हो नि त। सो यो तिनटैको यो एक्स प्लस गर्ने दुई एक्स प्लस गर्ने छ एक्स, यो सबैलाई जोडेर यति हुन्छ भनेर लेख्ने, सबै जोड्दाखेरि नौ एक्स, यसरी आन्सर निकाल्ने। त्यसपछि यो एक्सको मान, दुई एक्सको मान, छ एक्स मान तल निकालेको हामीले, यो त हजुरले बुझिहाल्नुहुन्छ, सजिलै त थियो नि है। ल अप्ठ्यारो थिएन, आशा छ हजुरले बुझ्नुभयो होला यो पनि। ल त्यसपछि जाउँ हामी क्वेसन नम्बर 8मा। यो क्वेसन चाहिँ एकदमै सजिलो क्वेसन है त, अलिक मजेदार क्वेसन हो, सजिलो क्वेसन हो। यो क्वेसन सबैले जान्छन्। अब यो क्वेसन नै आउन सक्दैन, आउँदैन भन्ने त मैले भएन, तर चाहिँ मैले मोस्ट इम्पोर्टेन्ट सबै क्वेसनलाई आउँदैन आउँछ भनेर भनेको छैन। म जुन जुन क्वेसन आउँछ भनिरहेको छु त्यो इक्जाममा आएको पनि छ कि हजुरले पेपरहरू चेक गर्नुहुन्छ भने त्यस्तै क्वेसन भेटाउनुहुन्छ। सो त्यसलाई चाहिँ मजाकमा नलिएर साँच्चै पढ्नु होला, ममा विश्वास गर्नुहोस्, हजुरले चाहिँ कहिले पनि धोका खानुहुन्न, मजाले पढ्नु होला, सबै पढ्नु होला, एकदम मस्त हजुरले राम्रो नम्बर निकाल्नुहुन्छ इक्जाममा, राम्रो मार्क्स आउँछ हजुरको। सुरुमा हेर्नुहोस् त 8को कमा चाहिँ सजिलो क्वेसन छ है, के गर्नुपर्छ हेर्नु होला। यो क्वेसनमा त्रिभुजका कोणहरूको अनुपात दिएको छ हामीले 1:1:2 भए ती कोणहरू पत्ता लगाउनुहोस्। त्रिभुजका कतिवटा कोण, त्रिभुजमा तिनवटा कोण हुन्छन् होइन, हामीले पढेका छौँ त्रिभुजमा तिनवटा कोण, तिनवटा भुजा छ भने तिनटै कोण बन्ने हो। सो तिनवटा कोणहरू दिएको छ, अनुपात दिएको छ तिनीहरूको, त्यो पत्ता लगाउनुहोस् कति डिग्रीको हो। सो पहिलो कोणलाई चाहिँ मानव यो वानलाई चाहिँ हामीले चाहिँ एक्स भन्यो, किनकि एउटालाई चाहिँ के भन्ने, एक, यहाँ एक लेख्दा पनि फरक पर्दैन, नलेख्दा पनि फरक पर्दैन। जस्तै एक लेख्यो भने के होला, एक एक्स त होला होइन। यसरी एक्सको अगाडि एक लेख्दाखेरि कति एक्स भयो भन्नुहोस् त, एक एक्स, यो एक एक्स लेखेँ नि मैले, ल भन्नुहोस् यो कतिवटा एक्स हो, एउटै एक्स त हो। एक लेख्यो भने एउटै एक्स भनिने हो होइन, नलेख्यो भने एउटै एक्स त हो। सो यसलाई चाहिँ मैले चाहिँ एक्स भने। दोस्रो कोण पनि 1 छ भने यसलाई पनि एउटै एक्स भने। अनि तेस्रो कोण चाहिँ मैले कति भने, यहाँनिर 2 छ भने दुई एक्स भने है। अब हामीले के पढेका थियौँ भन्दाखेरि होइन, के पढेका थियौँ, त्रिभुजका तिनटै कोणको योगफल कति हुन्छ, त्रिभुजका भित्री तिनवटै कोणको योगफल होइन, त्रिभुज छ, त्रिभुजका यो तिनटै भित्री कोणको योगफल कति हुन्थ्यो, यो तिनटैले जोड्दाखेरि तिनटैले प्लस गर्दाखेरि 180 डिग्री हुन्थ्यो भनेर हामीले पढेका हौँ, प्रुफ पनि गर्नुभयो होला यसलाई चाहिँ प्रयोगात्मक रूपमा। सो अब चाहिँ हामीले चाहिँ थाहा छ यो तिनटै कोणको योगफल भनेको x plus x plus two x, x plus x plus two x भनेको 180 हुन्छ। कारण चाहिँ के त, त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ। सो यो एक्स प्लस एक्स दुई एक्स, दुई एक्स प्लस दुई एक्स चार एक्स होइन, एक्स प्लस दुई एक्समा एक एक्स जोड्दाखेरि तिन एक्स, तिन एक्समा एक जोड्दाखेरि चार एक्स, यो सेम छ। एक्सको मान निकाल्न चाहिँ चारले चाहिँ उतापट्टि लगेर के गर्ने, भाग गर्ने। सो 180लाई चारले भाग गर्दाखेरि एक्सको मान 45 आइहाल्यो। सो अब प्रत्येक कोण कति कतिको होला, ती कोणहरू पत्ता लगाउनुहोस् भनेर भनेको थियो। सो पहिलो कोण पत्ता लगायौँ, पहिलो भनेको यहाँ एक्स हो। सो एक्सको मान चाहिँ कति त 45 डिग्री, एक्स भनेको 45 डिग्री। दोस्रो कोण कति हो, दोस्रो कोण पनि एक्स नै हो। सो यहाँनिर दोस्रो कोण भनेको चाहिँ कति भयो त 45 डिग्री। अनि तेस्रो कोण कति हो त, तेस्रो कोण हामीले दुई एक्स भनेको छौँ। सो दुई लेखियो, बिचमा केही नभएपछि गुणा लेख्ने, अनि यो एक्सको एक्स नै लेखेको छौँ। सो दुईको दुई गुणाको गुणा, एक्स भनेको चाहिँ यहाँ 45 छ। सो एक्सको ठाउँमा 45 गुणा गर्दाखेरि 90 डिग्री आइहाल्यो, ठिक छ। ल सजिलो थियो नि है। ल विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो यो लास्ट क्वेसन है। अब क्वेसन नम्बर खमा त्रिभुजका कोणहरूको अनुपात दिएको छ। यहाँ पनि त्यस्तै प्रोसेस हो, अलिकति अब ठुला कोणहरू दियो। यहाँनिर तिनवटा कोणहरू छन्, 2:3:4, 2:3:4 को अनुपातमा छन् तिनीहरू, अनि ती कोणहरू पत्ता लगाउनु छ। सो मान्ने सुरुमा यसलाई चाहिँ पहिलो कोण मानेको, सो पहिलो कोण चाहिँ दुई एक्स, अनि दोस्रो कोणलाई चाहिँ हामीले तिन एक्स भन्दैछौँ, अनि तेस्रो कोणलाई चाहिँ हामीले चाहिँ यसलाई चाहिँ चार एक्स भन्दैछौँ है। अब हामीलाई थाहा छ यो तिनटैको योगफल 180 हुन्छ। सो त्यही गर्ने, यहाँ दुई एक्स प्लस तिन एक्स प्लस चार एक्स भनेको चाहिँ कति हुन्छ, 180 हुन्छ भनेर लेख्ने। यो कारण चाहिँ दिने यतापट्टि त्रिभुजका भित्री कोणहरू योगफल 180 डिग्री हुन्छ भनेर है। अब यहाँ जोड्ने हो। अब यहाँनिर चाहिँ दुई प्लस तिन एक्स पाँच एक्स, पाँच एक्स प्लस चार एक्स नौ एक्स, एक सय अस्सीको एक सय अस्सी, एक्सको एक्स, नौलाई चाहिँ अर्को साइडमा गर्दाखेरि भाग हुन्छ नौले। सो एक सय अस्सीलाई नौले भाग गर्दाखेरि 20 आउँछ। सो प्रत्येक कोण निकाल्नु छ, एउटा कोण दुई एक्स हो। सो पहिलो कोण भनेको दुई एक्स, दुईको दुई बिचमा के भनेपछि गुणा एक्स भनेपछि यहाँ 20 आयो। सो एक्सको ठाउँमा 20, 20 दुना छ 40 डिग्री, अनि पहिलो कोण 40 डिग्री रहेछ। दोस्रो कोण चाहिँ कति हो त, दोस्रो कोण हाम्रो तिन एक्स छ। सो तिनको यहाँनिर तिन लेख्ने, बिचमा के भनेपछि गुणा लेख्ने, एक्स भनेको चाहिँ 20 हो, सो एक्सको ठाउँमा 20, 20 दुई 60 डिग्री। त्यसपछि तेस्रो कोण हाम्रो चाहिँ कति छ, तेस्रो कोण 40 डिग्री छ। चारको चार, 40 डिग्री भने चार एक्स छ। सो चारको चार बिचमा के भनेपछि गुणा एक्स भनेको चाहिँ कति हो, 20 हो। सो एक्सको ठाउँमा चाहिँ 20 डिग्री। सो अब यहाँ 20 इन्टु 4 भनेको चाहिँ 80 डिग्री, ठिक छ।
ल, यसरी चाहिँ हामीले आन्सर लेख्नुपर्ने हुन्छ। आशा छ आज मैले पढाएका सबै कुराहरू हजुरलाई चाहिँ मजाले बुझियो होला। यस्तै क्वेसन पछि इक्जाममा पनि आउनेछन्, त्यहाँ हजुरले चाहिँ समाधान पनि गर्नुहोला, मलाई सम्झिनु पनि होला। ल, यदि आजको भिडियो मन पर्यो, हजुरले सबै कुराहरू राम्ररी बुझ्नुभयो, मैले पढाएको हजुरलाई मन पर्यो भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला अनि एउटा प्यारो कमेन्ट गर्नु होला। यो हजुरको एउटा प्यारो कमेन्टले म मोटिभेट हुन्छ र यस्तै भिडियो हजुरको लागि म डेली अपलोड गर्ने ट्राई गर्नेछु। अनि साथी साथी है, जति पनि साथीहरू हुनुहुन्छ सबै साथीहरूलाई चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु। हजुर साथी साथी मिलेर चाहिँ सबै हाम्रो फ्यामिलीलाई चाहिँ इन्क्रिज गर्नु होला। त्यसपछि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा पनि सेट गर्नु होला। र अर्को भिडियो हाम्रो नेक्स्ट भिडियो चाहिँ हाम्रो अभ्यास 4.2 को आउनेछ, सो इन्तजार गर्नुहोला। सो आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.